पोल्यान्डको ट्याक्स सम्बन्धी कुरा गर्दै जाँदाखेरि एकजना साथीले चाहिँ यहाँ कमेन्ट गर्नुभएको छ, मेरो कम्पनीले विगत 2 वर्षदेखि मेरो कुनै पनि कर र जुस भनेको चाहिँ इन्सुरेन्स है साथी हो, तिरेको छैन। मेरो अर्को टिआरसीको लागि आवेदन दिने समय आउँदैछ 15 महिनापछि भन्नुभएको छ। र अर्को पनि सुनौ, होइन तिरेको छैन, म गएँ कार्यालयमा बुझ्दा मेरो डकुमेन्ट नै पठाएको छैन भन्छ, अहिलेसम्म वर्क पर्मिट नै बनाएको छैन भन्नुभएको छ एकजना ब्रोले। नाम चाहिँ के हो थाहा छैन, अलि यहाँ चाहिँ जसलाई म चाहेँ त्यो पाउन सकिनँ भन्ने लेख्नु भएको छ। एक त पहिला कुरो तपाईँको हातमा टिआरसी भएपछि चाहिँ ब्रो वर्क पर्मिट चाहिँ जरुरत छैन है, काम गर्न पाउनुहुन्छ मजाले। तर तपाईँलाई चाहिँ धेरै समस्या हुन सक्छ यदि तपाईँको कर सरकारसँग पुगेको छैन भने तपाईँको नाममा चाहिँ करहरू थुप्रेर बसेको हुनसक्छ र भोलिका दिनहरूमा तपाईँ पिआरहरू एप्लाई हुन्छ नि त, तपाईँको फ्युचर हुनसक्छ सपना यहाँ होइन, र नजिकै फ्युचर सोद्धा पनि तपाईँ दोस्रो टिआरसी लिने बेला त्यतिखेर रिजेक्ट हुन सक्नुहुन्छ, या त तपाईँले त्यो एजेन्सी छोडेर कतै जानुभयो भने त्यहाँ अप्ठ्यारो हुनसक्छ। त्यसैले प्लिज बिन्ती गर्छु, तपाईँले चाहिँ सक्नुहुन्छ भने एजेन्सीसँग चाहिँ कुरा गरेर आफ्नो करहरू चाहिँ तिर्न लगाउनु होला है त, किनभने तपाईँको नाममा डबल फाइन पर्न सक्नुहुन्छ र तपाईँलाई घाटा छ। वर्ष वर्षमा ट्याक्स रिफन्डहरू आउँछ, यदि तपाईँ विवाहित तपाईँको बच्चाहरू छ भने उनीहरूको पैसा रोकिन्छ होइन। त्यसैले आफ्नो लागि चाहिँ सोच्नुहोला र दोस्रो टिआरसी फेरि हातमा सफलतापूर्वक परोस्, यही मेरो शुभकामना हजुरलाई, र पोल्यान्डमा राम्रोसँग बस्नुहोला। हस्त धन्यवाद, अर्को टपिकमा भेटौँला।